सब्सक्राइब गर्नुहोस् लाेक सेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। हेलो एन्ड नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ लाेक सेवा सपोर्ट युट्युब च्यानल र यस भिडियोमा च्याप्टर वाइज जाने क्रममा विज्ञानको 1.9 एकाइ 1.9 को पृथ्वी र ब्रह्माण्ड सम्बन्धी 15वटा प्रश्नहरू लिएर आएको छु। सुरु गरौँ एक नम्बरबाट। बाल्दा धुवाँ नआउने कोइला कुन हो? आन्थ्रासाइट। बाल्दा धुवाँ नआउने कोइला आन्थ्रासाइट हो र उच्च गुणस्तरको कोइला पनि भनिन्छ यसलाई, आन्थ्रासाइटलाई। 2 नम्बरमा सडेगलेका बोटबिरुवा तथा जीवजन्तुहरूका विभिन्न भागहरू कुहिएर बनेको नरम कालो पदार्थ जसले माटोमा ससाना डल्ला बनाउन मद्दत गर्छ, यसलाई के भनिन्छ? ह्युमस भनिन्छ। सडेगलेका बोटबिरुवा तथा जीवजन्तुहरूका विभिन्न भागहरू कुहिएर बनेको नरम कालो पदार्थ जसले माटोमा ससाना डल्ला बनाउन मद्दत गर्छ, यसलाई ह्युमस भनिन्छ। 3 नम्बरमा छिटो छिटो घुमिरहने रेडियो तरङ्गहरू दिन सक्ने तारालाई के भनिन्छ? पल्सर। छिटो छिटो घुमिरहने रेडियो तरङ्ग दिन सक्ने तारालाई पल्सर भनिन्छ। 4 नम्बरमा कृष्ण पक्षको अवधिमा चन्द्रमा कुन समयमा देखा पर्दछ? बिहानी पख। कृष्ण पक्षको अवधिमा चन्द्रमा बिहानी पख देखा पर्दछ। 5 नम्बरमा सिड्रल मन्थको भन्दा सिनोडिक मन्थको अवधि कति बढी हुन्छ? सिड्रल मन्थको भन्दा सिनोडिक मन्थको अवधि 2 दिन 5 घन्टा बढी हुन्छ। 2 दिन 5 घन्टा। 6 नम्बरमा सूर्यबाट निरन्तर रूपमा निस्किरहने सौर्य बतासको वेग प्रति सेकेन्ड कति किलोमिटर रहेको अनुमान गरिएको छ? 500 किलोमिटर प्रति सेकेन्ड रहेको अनुमान गरिएको छ। 500 किलोमिटर प्रति सेकेन्ड। 7 नम्बरमा चन्द्रमाले पृथ्वीको पुरा चक्कर लगाउन 27 दिन 7 घन्टा 43 मिनट 11.47 सेकेन्ड लगाउँछ भने उक्त अवधिलाई के भनिन्छ? चन्द्रमास भनिन्छ। चन्द्रमास। 8 नम्बरमा औँसीको दिन चन्द्रमा सूर्यको सापेक्ष कति डिग्रीको स्थितिमा रहन्छ? 348बाट 360 डिग्रीसम्म रहन्छ। औँसीको दिन चन्द्रमा सूर्यको सापेक्ष 348बाट 360 डिग्रीको स्थितिमा रहन्छ। 9 नम्बरमा उत्तरी गोलार्धमा सबैभन्दा छोटो दिन र लामो रात हुने मिति कुन हो? डिसेम्बर 22। डिसेम्बर 22 उत्तरी गोलार्धमा सबैभन्दा छोटो दिन र लामो रात हुने मिति हो। 10 नम्बरमा सूर्य र पृथ्वी बीचको दूरी 480 प्रकाश सेकेन्ड छ, उक्त दूरी बराबर कति मिटर हुन्छ? सूर्य र पृथ्वी बीचको दूरी 480 प्रकाश सेकेन्ड छ, उक्त दूरी बराबर 1.44 इन्टु 10को पावर 11 मिटर हुन्छ। 1.44 इन्टु 10को पावर 11 मिटर हुन्छ। 11 नम्बरमा पृथ्वीको उत्तरी गोलार्धको धेरै भागमा लामो समयसम्म सूर्यको प्रकाश सिधा रूपमा पर्ने ऋतु कुन हो? पृथ्वीको उत्तरी गोलार्धको धेरै भागमा लामो समयसम्म सूर्यको प्रकाश सिधा रूपमा पर्ने ऋतु कुन हो? ग्रीष्म ऋतु। ग्रीष्म ऋतु हो। 12 नम्बरमा ताराहरूको अवशेषको रूपमा केलाई लिइन्छ? Black hole. ताराहरूको अवशेषको रूपमा ब्ल्याक होललाई लिइन्छ। 13 नम्बरमा सूर्यबाट निरन्तर रूपमा निस्किरहने प्लाज्मा नामक चार्जयुक्त ग्यासीय आयनहरूको धारालाई के भनिन्छ? सौर्य बतास भनिन्छ। सूर्यबाट निरन्तर रूपमा निस्किरहने प्लाज्मा नामक चार्जयुक्त ग्यासीय आयनहरूको धारालाई सौर्य बतास भनिन्छ। 14 नम्बरमा कुहिएको प्राङ्गारिक पदार्थले बनेको 3 मिलिमिटरसम्मको व्यास भएको ससाना डल्ला वा ढिक्का तलको मध्ये कुन हो? यसमा अप्सन दिएको छैन, मैले एन्सर मात्र दिएको छु। क्रम हो। कुहिएको प्राङ्गारिक पदार्थले बनेको 3 मिलिमिटरसम्मको व्यास भएको साना डल्लालाई क्रम भनिन्छ। क्रम भनिन्छ। 15 नम्बरमा एक एस्ट्रोनोमिकल युनिट बराबर कति किलोमिटर हुन्छ? एक एस्ट्रोनोमिकल युनिट बराबर कति किलोमिटर हुन्छ? 1.5 इन्टु 10को पावर 8 किलोमिटर। 1.5 इन्टु 10को पावर 8 किलोमिटर हुन्छ एक एस्ट्रोनोमिकल युनिट बराबर। र पृथ्वी र ब्रह्माण्डका च्याप्टर 1.9 को पृथ्वी र ब्रह्माण्ड सम्बन्धी 15वटा प्रश्नहरू सकेका छन्। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो र केही त्रुटि फेला पार्नु भएको छ भने कमेन्ट गर्नुहोला र लाइक सेयर गर्न नभुल्नुहोला। र अब आउने भिडियोहरू पार्टहरू जुन छन् त्यो नछुटाइकन हेर्नका लागि हाम्रो च्यानल लोकसेवा सपोर्टलाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरेर राख्नुहोस्, नोटिफिकेसन मार्फत सजिलैसँग हेर्न सक्नुहुनेछ। र तपाईँहरूलाई यो पार्ट जुन मैले बनाइरहेको छु आज, यो पार्ट 7 भिडियो हो र यी सबै पार्टहरू एकै ठाउँमा मर्ज गरेर एउटा भिडियो बनाएर डाउनलोड गरेर सुन्न पनि सक्नुहुन्छ। त्यो पनि गरिदिनु भन्नुहुन्छ भने कमेन्ट गर्नुहोला, म त्यो पनि गरिदिन रेडी छु। र यो भिडियो हेर्नुभएकोमा धन्यवाद। तल कमेन्ट गर्नुहोला।